नमस्कार। यतिखेर हामी काठमाडौँ जिल्ला अदालतमा छौँ। यहाँ धरौटी तिर्न नसकेर जेल चलान हुनुभएका महानन्द जैसी जो अधिवक्ता, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई कुटेको आरोपमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको थियो। उहाँ छुटिसक्नु भएको छ। आज मात्रै ज्वाला सङ्ग्रौला लगायतको नेतृत्वले चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँ धरौटी तिर्न नसकेको कुरा थाहा पाइसकेपछि उहाँहरूले पैसा उठाएरै भए पनि उहाँलाई चाहिँ बाहिर निकाल्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ महेन्द्र पाण्डे, जो महानन्द जैसी भनेर चिनिने महेन्द्र पाण्डे खुसी हुँदै मुस्कुराउँदै आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ आइसक्नु भएको छ जिल्ला अदालतमा चाहिँ आफ्नो महानन्द जैसीजी। महेन्द्र सर, अब कुराकानी गरौँ है त।
गर्न मिल्छ कि नै धेरै जसो फेरि गर्न मिल्दैन कि, गर्न मिल्छ कि नै फेरि।
मिल्छ। उसले चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई कुटेको भनेर ज्यान मार्ने उद्योगमा उहाँलाई मुद्दा चलाइएको थियो। उहाँले 1 लाख धरौटी तिर्न नसकेपछि उहाँ जेल चलान हुनुभएको थियो र आज ज्वाला सङ्ग्रौलाको नेतृत्वमा एउटा अभियान, अब उहाँलाई चाहिँ धरौटी तिर्ने अभियान चलाएर उहाँलाई बाहिर निकालिसक्नु भएको छ। हजुरलाई स्वागत छ। हजुर स्वागत छ ज्वालाजी, हजुरलाई
हजुर नमस्कार,
धन्यवाद।
स्वागत छ हजुर।
धन्यवाद।
अब म महानन्दजी, महेन्द्र पाण्डे भनेर विशेष गरी चिन्नुहुन्छ हाम्रो दर्शकहरूले। महेन्द्रजी, तपाईँ हिरासत बस्नुभयो, तपाईँमाथि गम्भीर त्यो पनि हत्या जस्तो प्रयास गर्नुभयो अरे तपाईँले, त्यो पनि अधिवक्ता दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताको। के हो यथार्थभित्र बसाइ कस्तो भयो अलिकति बताइदिनु त।
नै यो जुन हत्या सम्बन्धी उद्योग सम्बन्धी मुद्दा लाग्यो नि, यो त 2007 सालमा, 2007 सालभन्दा अगाडि राणाहरूले शहीदहरूलाई, त्योभन्दा पछिका पञ्चेमण्डलेहरूले बहुदलका योद्धाहरूलाई, त्यसपछिका अहिलेका गणतन्त्रका योद्धाहरूलाई लगाउने जुन किसिमको आरोप थियो नि, त्यही आरोप हो भन्ने मलाई महसुस छ। मलाई मात्र होइन, सिङ्गो आदरणीय सिस्टर ज्वाला जस्ता यो देशका देशप्रेमी शरण एउटा देशभक्तिहरूले महसुस गरेरै त म आज 1 लाख धरौटी तिरेर हिरासत के न्याय जेलबाट मुक्त हुने अवसर मिल्यो नि त होइन र। त्यस कारणले गर्दाखेरि त्यो एकदम झुट्टा थियो, तर न्यायालयप्रति विश्वास छ, न्यायालयले न्याय दिन्छ।
तपाईँले कुट्नु भयो कि भएन दिनेश त्रिपाठीमाथि? तपाईँले त हातमात गर्नुभयो अरे के, या दौडाइ दौडाइ कुट्नुभयो अरे?
हजुर, जुन दिनेश त्रिपाठी आदरणीय व्यक्तित्व अधिवक्तालाई जुन कसले पिट्यो, कसले कुट्यो, कसले के गर्यो भन्ने कुरा त हजुरकै क्यामेरामा, हजुरकै मोबाइल क्यामेरामा त उ गरिरहेको छ नि त, त्यहाँ होइन रेकर्ड गरिरहेको छ नि त, तपाईँकै क्यामेरा मार्फत सामाजिक सञ्जालमा आयो नि।
आरोप त त्यो छ नि त होइन?
कुनै पनि ठाउँमा महेन्द्र पाण्डेको सकल अनुहार दिनेश त्रिपाठीमाथि हात लागेको, दिनेश त्रिपाठीको के अरे यो टाई कसेको र उसलाई मार्ने भन्ने कुनै केही योजना बनाएको पायो भने म ऐनेरै जलेर मर्छु भन्ने कुराहरू यहाँ होइन, उता छ नि हाम्रो हिरासतमा, प्रहरी हिरासतलाई पनि मैले स्पष्ट चेलान दिएँ, मलाई नचाड्नुहोस्। नै नै सुन्नु, मैले अघि नै भनिसकेँ नि त, किन चलाइयो त?
तपाईँलाई किन मुद्दा चलाइयो त भनिदिनुहोस् न।
देश घातीहरूको, भ्रष्टाचारीको सबभन्दा शत्रु भनेको जसले भ्रष्टाचारको विरुद्धमा बोल्छ नि, हो त्यही हो। अहिले यो देशमा देशघातीहरूको शासन छ, भ्रष्टाचारीहरूको शासन छ, यो देशलाई बर्बाद पार्नेहरूको शासन छ। अनि तिनीहरूको विरुद्धमा बोल्ने मान्छेहरूको विरुद्धमा मुद्दा होइन, यिनीहरूले जे पनि गर्न सक्छन् नि। तर के छ, न्यायालय छ नि त, मूर्ति छ नि, न्यायालयले के छ, न्याय दिन्छ भन्ने।
हो, अब ज्वालाजीलाई के भन्नुहुन्छ? उहाँले हेर्नु त कत्रो अभियान चलाएर अब तपाईँ 1 लाख धरौटी तिर्न नसकेर तपाईँ त जेल जाने अवस्था थियो नि त होइन?
आदरणीय सिस्टरप्रति आज के प्रमाणित भयो भने नाताको रगतभन्दा के अरे रगतको सम्बन्धभन्दा नाताको रगत यो देश प्रगाढ हुन्छ भन्ने कुरा स्पष्ट भयो। त्यो किन भयो? सत्यको निम्ति, इमान्दारको निम्ति, देशभक्तिको निम्ति, जनताका आवाजको निम्ति। भगवान भनेका गौतम बुद्ध भगवान होइनन्, हो ठाउँ ठाउँमा भगवानहरूको वास हुन्छ। त्यस कारणले म भन्न चाहन्छु, हरेक देशभक्तिहरू अन्यायको विरुद्धमा आवाज उठाउनुहोस्, हरेक देशभक्तिहरू भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहोस्, हरेक देशभक्तिहरू भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउनुहोस्। कदम कदाचित भ्रष्टाचारीहरूले, देशघातीहरूले सिद्ध्याउन खोजे पनि ठाउँ ठाउँमा आदरणीय सिस्टर ज्वाला सङ्ग्रौला जस्ता हजारौँ देशभक्तिहरूको हातहरू छन्, उनीहरूको साथ सपोर्ट हुन्छ भन्ने म सन्देश दिन चाहन्छु।
अब म ज्वालाजीसँगै सोध्न चाहन्छु। ज्वालाजी, अब तपाईँ पार्टी रासपाले त उहाँलाई समर्थन नगरे पनि तपाईँले आफू स्वतन्त्र तरिकाले यस्तो मान्छेहरू, राम्रो मान्छेहरू भित्र बस्न दिनु हुँदैन भनेर जुन पहल चाल्नुभयो नि, यो पहललाई कुन रूपमा लिनुभएको छ अलिकति बताइदिनुहोस् त।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई। मैले चाहिँ जब हाम्रो महेन्द्र पाण्डेजी चाहिँ त्यसरी हिरासत परेको थाहा पाएँ, अनि यो विषयमै मैले चाहिँ सुरुमै नक्कली मुद्दा भन्ने, मैले यो मुद्दालाई चाहिँ नक्कली मुद्दाको नाम दिएँ।
हो,
हुन त हामी कानुन व्यवसायीहरूको कालो कोटप्रति सम्मान गर्ने मान्छे हौँ र जो व्यक्तिले उहाँलाई चाहिँ यो ज्यान मार्ने कसुरमा मुद्दा लगाउनु भयो, के उहाँले कानुन पढेको थिएन होला र पढेरै त्यस्तो वरिष्ठ अधिवक्ता हुनुभएको थियो होला? कस्तो प्रकृतिको मुद्दालाई चाहिँ ज्यान मुद्दा भनिन्छ, कस्तो प्रकृतिको मुद्दालाई अभद्र व्यवहारको मुद्दा भनिन्छ, सबै कुराहरू उहाँले जानी जानी पनि उहाँलाई चाहिँ यो रासोपाको मान्छे हो, यसलाई चाहिँ अब मैले भित्र रविको विरुद्धमा बहस गरेको छु, बाहिर म माथि यस्तो खालको हुलदङ्गा भयो, कसरी हुन्छ, अब रासोपाको एउटा न एउटालाई चाहिँ फसाइदिउँ कि भन्ने उहाँको उद्देश्य भयो कि के भयो त्यो त मैले थाहा पाइनँ।
हजुर,
तर त्यो घटनाको प्रत्यक्षदर्शी म यहाँ जिउँदैछु। मैले किन पनि उहाँको लागि चाहिँ यो धरौटीको अभियान सुरु गर्नुपर्छ जस्तो लाग्यो भन्दाखेरि उहाँ चाहिँ बहस सकेर, अलिकति पृष्ठभूमि भनिदिन्छु, बहस सकेर यहाँ बाहिर आउनुभयो। उहाँको अफिस चाहिँ यो बाटो पारिपट्टि थियो। पारिपट्टि जाने क्रममा हजारौँ पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्थ्यो र उहाँले चाहिँ दिनेश त्रिपाठीजीलाई प्रश्न सोध्ने क्रममा तपाईँले चाहिँ यो अदालती प्रक्रियामा चाहिँ तपाईँले बहस गर्दा रविको व्यक्तिगत विषयलाई चाहिँ बढी उछाल्नु भयो अरे, तपाईँले प्रमाण चाहिँ दिन सक्नु भएन अरे, किन तपाईँले यसरी लागि पर्नुभयो भन्ने प्रश्नको जवाफ चाहिँ no, I don't like to answer, म यो प्रश्नको जवाफ दिन चाहन्न भनेर अफिसतिर उहाँ जाने क्रममा चाहिँ सबै पत्रकार साथीहरूले चाहिँ उहाँलाई होइन तपाईँले त बोल्नै पर्छ, अघि अर्को अधिवक्ताले नि बोलेर जानुभयो, तपाईँले बोल्दा के बिग्रिन्छ र, तपाईँले त बोल्नु पर्यो नि भन्दै गर्दा उहाँ चाहिँ अलिअलि अगाडि जाने क्रममा सबै पत्रकार साथीहरू जाँदा त्यो यसो भिडभाड ठेलामठेल जस्तो देखिएको, तर त्यो भिडमा महानन्द जैसीको उपस्थिति कहीँ पनि थिएन। त्यसै गरी अर्को हाम्रो एकजना केसी सर हुनुहुन्छ, उहाँको पनि उपस्थिति मैले कहीँ देखिनँ। हुँदा हुँदा एकजना महिलालाई सुद्धा अभद्र व्यवहार त होइन, ज्यान मुद्दाकै कसुरमा मुद्दा चलाइएछ। त्यो देख्ने बित्तिकै म प्रत्यक्षदर्शी मान्छे, यो त सरासर अन्याय भयो होइन।
हो,
वकिल भनेको न्यायाधीश भनेको त न्यायमूर्ति हो नि, होला उहाँले पक्ष विपक्षमा बहस गर्नुहुन्छ होला आफ्नो, तर आफ्नै लागि चाहिँ न्याय माग्न त्यो पनि ज्यान मार्ने अभियोगमा मुद्दा, यो त भएन। र ज्यान मार्ने अभियोगको मुद्दा अङ्गमङ्ग हुनुपर्थ्यो, टाउको फुट्नु पर्थ्यो, केही न केही उहाँलाई शारीरिक क्षति हुनुपर्थ्यो। त्यो दिन यहाँ घटना भयो, बेलुका उहाँ प्राइम टाइम ऋषि धमला दाइकोमा गएर मजासँगले खुट्टा पसारेर अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। अनि मेरो एउटै प्रश्न के थियो भन्दा, ज्यान मार्ने अभियोगमा चाहिँ त्यत्रो अदालतमा मुद्दा दायर गर्ने मान्छे वीर अस्पतालको बेडमा हुन्छ कि ऋषि धमला दाइको प्राइम टाइममा हुन्छ त? यो मेरो प्रश्न थियो क्या। त्यसकारण आज हामी हरेक नेपाली नागरिकले कोही माथि पनि झुट्टा मुद्दा र झुट्टा अभियोग लगाएर यसरी यदि कानुनको आडमा चाहिँ कसैमाथि ज्यादती गरिन्छ भने त्यो तपाईँ हामीले नै बोल्नुपर्छ। हजुरहरू झन् सञ्चारकर्मी हुनुहुन्छ, हामी त एउटा निष्पक्ष स्वतन्त्र, म त अब अभियान किन चलायो भन्ने कुरा आयो।
हो।
यो कुनै पार्टीले इनिसिएसन होइन,
अनि पार्टीले हेर्न सक्थ्यो, अहिले धेरैको प्रश्न के छ भने पार्टीले हेर्न सक्थ्यो, तर ज्वाला सङ्ग्रौलाले एउटा व्यक्तिगत अभियान किन चलाउनु पर्ने अवस्था आयो भन्ने भयो कि।
यस्तो छ। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ धेरैजना डाक्टर, इन्जिनियर होइन, अभियन्ताहरूको जमघटबाट बनेको पार्टी हो। यहाँ सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। म त्यो पार्टीको सदस्य हुँ, तर त्योभन्दा अगाडि विगत 10-12 वर्षदेखि चाहिँ मैले अन्यायमा जो पर्छ त्यसको लागि चाहिँ पहिलो पाइला चाहिँ सुरु हुनुपर्छ सामाजिक अभियानको।
हो,
यो अभियान भन्ने चिज एकदम पवित्र चिज हो, यसलाई केही मान्छेहरूको कारणले अलिकति दुरुपयोग पनि भएको छ। यो अभियन्ता भन्ने बित्तिकै आजभन्दा 6-7 वर्ष अगाडि कत्रो इज्जत थियो, अहिले त अभियन्ता भन्ने बित्तिकै मान्छेले ट्रोल बनाउँछन्, तर त्यो होइन। वास्तवमा साँच्चैको अभियन्ता थियो जसले साँच्चै परेको ठाउँमा निष्पक्ष रूपमा त्यो विषयवस्तुमाथि हेर्छ र विचार गर्छ अनि केही पहल गर्छ। मैले पनि सकेको त्यही गरेँ। मेरा धेरै साथी शुभचिन्तक हुनुहुन्थ्यो र यो विशेष गरी मलाई धन्यवाद भन्दा पनि महेन्द्र दाईको लागि जति पनि देश विदेशबाट चाहिँ उहाँलाई 60 रुपियाँदेखि सुरु भएको छ यो अभियान। एउटा कलेज पढ्ने विद्यार्थीले 60 रुपियाँ, यो चाहिँ मेरो खाजा खर्च हो, त्यो दाईलाई निकाल है दिदी भनेर 60 रुपियाँदेखि मलाई पठाएको छ। त्यसकारण दाई तपाईँ चिन्ता नगर्नु। अनि मैले यहाँ आएर पनि सोधेँ,
अनि तपाईँलाई के महसुस भयो त्यसो भए महेन्द्र पाण्डे लगायतका यी व्यक्तिहरू चाहिँ रासपा भएकै कारणले मुद्दा चलेको हो त यो?
हो डेफिनेटली। र हाम्रो एकजना उहाँ सर हुनुहुन्छ पछाडि, मैले देखिरहेको छु, उहाँलाई चाहिँ रासोपातर्फ ढल्काउँदै ढल्काउँदै गरेको भनेर पत्रिकाले लेखे। मैले भने ए भगवान्, ढल्काउँदै गरेको रहेछ, कति डिग्री कोणमा चाहिँ ढल्क्यो त त्यो पनि देखाइदिनु न भनेर मैले प्रश्न सोद्धा उहाँले जवाब दिन सक्नु भएन। सबै रासोपाको कार्यकर्ता भनेर प्रचार प्रसार गरिएको थियो नि त। त्यो एकजना महिला जो शीतल राई भन्ने चाहिँ मेरो मुख घोच्नु होला है, शीतल राई भन्ने चाहिँ अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता नलिएको, अर्को एकजना चाहिँ सहकारी पीडित, उहाँ चाहिँ रासोपाको हो, तर रासोपाको हो भन्दैमा उहाँलाई खोजी खोजिकन भोलि गएर त्यो क्यामेरामा हेर्दाखेरि पनि त महानन्द जोशीलाई त काहीँ पनि क्यामेराले भेटाउँदैन। जस्तो यो झुट्टा मुद्दा लगाउने व्यक्तिलाई चाहिँ फेरि पनि उहाँहरूले भोलि गएर सर्वोच्चमा अर्को मुद्दा दायर गर्नुहुन्छ भन्ने मेरो अपेक्षा चाहिँ त्यो गर्नु पनि पर्छ। किनभने ज्यान मार्ने अभियोगको मुद्दा दर्ता भनेको सानोतिनो चिज होइन नि त।
भोलि यो प्रमाणित भयो भने त उहाँहरूको करियर ड्यामेज हुने सम्भावना छ। भोलि उहाँले एक्टिभ रूपमा राजनीति गर्नुपर्छ, कोही अब भर्खरको उमेरकाहरू विदेश जानु पर्ला, हरेक चिजमा ब्लक गरिदिने। त्यस कारणले यो कानुनको आडमा दादागिरी कसैमाथि पनि गर्न पाइँदैन र उहाँमाथि अन्याय भएको भन्ने महसुस गरेर यो 1 लाख रुपियाँ धरौटी तिर्न नसक्दा कोही राष्ट्रभक्त त्यो सुन्धाराको जगन्नाथ देवलमा दिनरात चिसो छिडीमा बसोस् भन्ने मैले चाहँदैन थिएँ। त्यसकारण मैले पहल गरेँ। 1 घन्टाभित्रमै सहयोग जोडी यो 60 रुपियाँदेखि 50,000सम्म सहयोग गर्ने दाताहरू हुनुहुन्छ यहाँनिर। र त्यो सबैभन्दा धन्यवाद त्यो 60 रुपियाँ जसले दिनभरि टिफिन खानको लागि आज मलाई मम्मीले दिएको थियो, त्यो दाइ पर्नु पऱ्यो, यो 60 रुपियाँ चाहिँ मेरो है दिदी, जसरी पनि त्यो दाइलाई निकाल्नु, मसँग कुरा पनि गराइदिनु भन्नुभएको थियो। यसरी नै यसरी अभियान सफल भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। अब तपाईँको भ्रष्टाचारको विरुद्धको आवाज नरोकियोस्। तपाईँको हातमा केही समयको लागि हतकडी लगाइएको थियो, तर नडराउनुहोस्, किनभने यस्तै चिजहरूले हामीलाई बलियो बनाउने हो। र सबैजना सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आपद परेको बेलामा, विपद परेको बेलामा सहयोग गर्नु, हामी जनावर र मानिसमा के कुरामा फरक छ भन्दा अलिकति विवेकशीलता हुनुपर्छ। मैले पनि त्यही थोरै विवेकशीलता प्रयोग गरेर उहाँलाई चाहिँ निकाल्ने जमर्को गरेँ हुँ।
महेन्द्रजी, तपाईँले राजसभाका समर्थकहरू जो हुनुहुन्छ उहाँले चाहिँ खाजाको पैसा पनि तपाईँको लागि धरौटी तिर्नलाई पठाउनु भएछ।
राजसभाका समर्थक मात्र होइन, सत्यको आवाज उठाउने, देशप्रति माया गर्ने, रासपा नलागेकादेखि लिएर रासपामा आबद्ध भएका हरेक देशभक्तिहरूलाई मेरो 10वटा औँलाले म नमस्कार गर्न चाहन्छु।
हिरासतमा तपाईँ रुनुभयो भन्ने पनि समाचार आएको थियो।
हिरासतमा म अहिले फेरि किन आँसु आउँदिरहेको छैनन् कि मलाई हिजो जुन हिरासतमा भयो नि मलाई आँसु लाग्यो, अहिले किन मलाई आँसु आउँदैनन् भन्दै गर्दा देशभक्तिहरूको रगत साथ र सपोर्ट पाए जस्तो महसुस भयो। अहिले म यति शक्तिशाली जस्तो महसुस भएँ कि हिजो मैले सोचेँ कि म एक्लै हो, इमान्दार हो, निष्ठा हो, देशभक्ति हो, तर देशघातीहरूले मलाई यहीँ सिद्ध्याए। कसले गर्छ देशको बारेमा मेरो बोल्ने आवाज, अब कसले बोल्ला भन्ने सोचेर मलाई गहबरी आँसु बुझेको हो। तर अब म इमान्दार रहन्जेलसम्म, मेरो पार्टी सभापतिले भनेको कुरा छ नि, इमान्दार रहन्जेलसम्म, सत्यको मार्गमा हिँडन्जेलसम्म, भ्रष्टाचारीको गोग्रो ठ्याङ्ग्रो निकाल्दासम्म र निष्ठा हुन्जेलसम्म यी भ्रष्टाचारीहरूले हामी जस्ता देशभक्तिहरूलाई एक रौँ पनि हल्लाउन सक्दैनन्। किन सक्दैन? हामी इमान्दार छौँ र देशभक्तिहरूको समर्थन छ।
हस्, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त हजुर। ल,
नमस्कार, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। काठमाडौँ जिल्ला अदालत अगाडि छु यतिखेर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो अगाडि को को हुनुहुन्छ भनेर। जो व्यक्ति 1 लाख रुपियाँ धरौटी तिर्न नसकेर हिरासत जानुभएको थियो, जानु परेको थियो, बस्नु परेको थियो, हाम्रो महेन्द्र पाण्डेज्यू उहाँ मेरो अगाडि हुनुहुन्छ। भर्खरै उहाँलाई हामीले चाहिँ यहाँ काठमाडौँ जिल्ला अदालतमा सबै प्रक्रियाहरू पुरा गरेर 1 लाख रुपियाँ धरौटी बुझायौँ। अनि 1 लाख रुपियाँ धरौटी बुझाएर हामी सुन्धारा जगन्नाथ देवलबाट उहाँलाई निकालेर आएका छौँ। र यहाँ पनि हाम्रो केही प्रक्रियाहरू पुरा गर्नुपर्ने थियो। काठमाडौँ जिल्ला अदालत अगाडि छौँ हामी। उहाँ मेरो यतिखेर क्यामेरामा हुनुहुन्छ र उहाँलाई चाहिँ यो धरौटी तिर्न सहयोग गर्ने चाहिँ देश विदेशबाट सबैजना हुनुहुन्थ्यो र विशेष गरी यो 60 रुपियाँबाट अभियान सुरु भएको थियो। 60 रुपियाँदेखि 50,000सम्मको सहयोग गरेर उहाँलाई हिरासत मुक्त गराइदिनु हुने सम्पूर्ण देश विदेशका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो फेसबुक लाइभबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यतिखेर हाम्रो महेन्द्र सर चाहिँ मेरो क्यामेरामा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ ल अलिकति आफ्नो कुरा राखिदिनुहोस्। कस्तो अनुभव हिरासत बसाइ तपाईँलाई त ज्यान मुद्दामा चाहिँ होइन भित्र हालिएको थियो, कस्तो अनुभव भइरहेछ अलिकति भनिदिनु न।
सर्वप्रथम तपाईँ भगवान रूपी मार्फत तपाईँलाई सपोर्ट, तपाईँ मार्फत जुन 60 रुपियाँबाट सुरुवात गरेर 50,000सम्म सपोर्ट गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ साथीहरूमा मेरा 10 औँला जोडेर म धन्यवाद दिन चाहन्छु। म किन भन्न चाहन्छु भने मलाई आशा त लागेको थियो यदि कुनै भगवानले यो अभियान सुरु गर्यो भने देशभरिका भगवानहरूको जमात जम्मा हुनेछ, तर समय लाग्नेछ सोचेको थिएँ, तर पनि समय नै लागेन। एक दिन शुक्रबार 5 बजे, हामी 3 बजे यता समय थिएन, शनिबार भयो र आज आइतबार, यसरी गर्न सफल गर्न आदरणीय सिस्टर बहिनी ज्वाला सङ्ग्रौलाज्यूले जुन हिसाबले एउटा अभियान चलाउनु भयो, मलाई लाग्छ तपाईँहरूले मलाई ऋण लाउनु भएको छ। तपाईँको ऋणलाई म जीवनभर एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म म मैले हजुरलाई दिनुपर्ने, किनकि म आफै एउटा सडकमा हिँड्ने मान्छेले तपाईँलाई कुनै आर्थिक हिसाबले म प्रलोभन देखाउन सक्दैन, तर तपाईँको आवाज, देशभक्तिहरूको आवाजलाई कुनै पनि समयमा कुनै पनि हालतमा झुक्न दिने आलो छैन भन्ने म कसम खान चाहन्छु।
हस्, अनि अलिकति चाहिँ मैले पनि हजुरलाई किन कल गरेँ भन्दाखेरि चाहिँ म प्रत्यक्षदर्शी त्यो घटनाको यहीँ थिएँ। तपाईँ कहीँ पनि हुनुहुन्न थियो क्या, न तपाईँ भिडियोमा हुनुहुन्थ्यो, न तपाईँ त्यो कुटपिटमा हुनुहुन्थ्यो, न तपाईँ भिडमा हुनुहुन्थ्यो। तपाईँ कहीँ पनि नभएको मान्छेलाई यो ज्यान मुद्दा भनेको त सानोतिनो मुद्दा होइन नि त। तपाईँको लाइफ टाइम जीवनकालसम्म तपाईँको जीवनमा नमेटिने एउटा दागको रूपमा यो मुद्दा दर्ज भयो। त्यो पनि कानुनको प्र्याक्टिस गर्ने कानुनी वरिष्ठ अधिवक्ताबाटै तपाईँमाथि चाहिँ यो ज्यान मार्नेसम्मको यो ठुलो कसुरमा तपाईँमाथि मुद्दा चलाइयो। जिन्दगीभरि तपाईँले भन्नुहुन्थ्यो कसैको पानी नधमिल्याएको मान्छे मलाई आज आएर यो अभियोग लगायो भनेर तपाईँ धेरै भावुक पनि हुनुहुन्थ्यो होइन?
एकदम एकदम नै।
तपाईँले त्यस्तो के चाहिँ गर्नु भएको थियो, के कारणले तपाईँलाई यस्तो मुद्दा लगाएको होला जस्तो लाग्छ?
मैले हजुर, मैले एक महिना अगाडि, सायद हजुरहरूलाई पत्रकारज्यूलाई सबैलाई थाहा छ, माइतीघर मण्डलामा राज्यको नजरमा कर्णाली, शासकको नजरमा देश र भ्रष्टाचारको विरुद्धमा आवाज दिएको थिएँ। एक महिना मात्रै बोलेको थिएँ त्यो माइतीघर मण्डलामा। ती भ्रष्टाचारीहरूलाई, ती देशघातीहरूलाई, राष्ट्रघातीहरूलाई मैले त्यो आवाजबाट ती भ्रष्टाचारीहरू कामेका थिए, भ्रष्टाचारीहरू डराएका थिए, देशघातीहरू डराएका थिए। उहाँहरूले कहाँ भेट्न सकिन्छ र कहाँ पार्न सकिन्छ भन्ने एउटा प्रोपेगान्डा रचिरहेका थिए। तर यो जुन एउटा यो त्यो दिनको घटनामा मैले त्रिपाठी, म कुनै पनि मैले जीवनमा टिचरलाई, वकिललाई, न्यायालयलाई, बौद्धिक वर्गलाई म एकदम सम्मान गर्ने मान्छे हुँ। तर त्यस्तो हुँदा हुँदै पनि इभन उनी ती मलाई मुद्दा लाउनेहरूलाई नै भित्र कामिरहेको छ। किनभने जुनले 50 जनाले हेर्नु त, मैले एउटा पनि वकिल पाइनँ। देशभक्ति, राष्ट्रभक्ति र जनताको आवाज दिने मान्छेले एउटा पनि वकिल पाइन। तर दिनेश त्रिपाठीको पक्षबाट 60 जना सरकारी वकिल लगायत विभिन्न किसिमका वकिल साहबहरूले के गरे, बहस गर्ने समय पाए। तर उहाँको धर्म हो, गर्न पाइन्छ, किनकि गाह्रो छ नि त, टेक्न गाह्रो छ नि। तर भित्र बहस गर्थे, बाहिर आएर मलाई के भन्थे भने, हामीलाई के भन्थे भने, हामीप्रति रिसाउनु भयो कि के गर्ने, कर्ण महाभारतको घटना भन्थे कि कर्ण र के अरे पाण्डव र कर्णले कौरवको के दियो, साथ दियो। किनभने कर्णले कौरवको के खाएको छ, खा छ नि त, होइन, केही खा छ नि, हो त्यस्तो संज्ञा दिन्थे। त्यस कारणले गर्दा मलाई हिजो पनि त्यो म निष्ठा छौँ, इमान्दार छौँ, त्यो घटनामा कुनै पनि संलग्नता छैन। त्यस कारणले गर्दाखेरि तिनीहरूले ज्यान मारो मुद्दा लगाए पनि, अपराधी मुद्दा लाए पनि लास्ट त के हुने हो भनेपछि सफाइ त पाउँछौँ। त्यो न्यायालयले त्यो सफाइलाई त अवश्य मान्छ, न्यायालय दिन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास लागेको छ।
हस्, अनि यो देश विदेशबाट चाहिँ सहयोग गर्ने सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म देश र विदेशबाट सहयोग गर्ने यो देशका देशभक्तिहरूलाई हेर्नु त सायद बढी भाग त कतार दुबईबाट गरे होलान्, किनभने त्यहाँ हेर्नु त 50 डिग्री सेल्सियसमा काम गरेर पनि ती देशभक्तिहरू, ती राष्ट्रभक्तिहरू, यी नेपाली आमाका छोराहरूको मन कति ठुलो छ।
हो,
त्यस कारणले गर्दा ती मनहरूलाई, ती देशभक्तिहरूलाई तपाईँको मन सधैँ देशभक्तिहरूको लागि सपोर्ट गर्दै जानुहोला। देशभक्तिले एकपटक कतार दुबईमा बसेर अथवा उता अमेरिकामा बस्ने देशभक्तिलाई यहीँ ल्याउने वातावरण दिन्छ र त्यसपछि ती कतार बनाउनेहरू, मलेसिया बनाउनेहरू, दुबई बनाउनेहरू, अमेरिका बनाउनेहरूले यो देशलाई बनाउँछन् भन्ने मलाई विश्वास लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। ल।
हस् हस् हस्। ल, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म छोटो लाइभमा आएको थिएँ। मैले तपाईँहरूलाई जुन प्रतिबद्धता व्यक्त गरेको थिएँ, उहाँलाई जसरी भए पनि उहाँको खबर सुन्ने बित्तिकै मैले उहाँलाई चाहिँ उहाँको लागि इनिसिएसन गरेँ र 1-1.5 घन्टा बिचमै हामीले चाहेको रकम चाहिँ उपलब्ध भयो र यो रकममा चाहिँ 60 रुपियाँदेखि लिएर 50,000सम्म सहयोग गर्ने आदरणीय देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म 10 बजे काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएकी थिएँ। यहाँ प्रक्रिया अलि लामो हुँदो रहेछ। यहाँ विभिन्न निवेदनहरू हाल्नुपर्ने, 3-4 ठाउँमा जानुपर्ने, ब्याङ्कमा पैसा जम्मा गर्नुपर्ने, त्यसपछि फेरि कारागार गएर उहाँलाई त्यहाँबाट पनि प्रक्रिया पुर्याएर ल्याउनु पर्ने हुँदाखेरि हामीलाई आज दिनभरिको समय यहीँ नै लागेको छ। जे होस्, एउटा राम्रो काम गर्न पाउँदाखेरि म हर्षित छु। मैले यस्तो कामहरू विगत 12 वर्षदेखि नै गर्दै आइरहेकी छु र यो कुनै पार्टीगत भन्दा पनि व्यक्तिगत हिसाबले मैले सहयोग गरेको हो र म मार्फत चाहिँ जतिजना आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, तपाईँहरू सबैजनाको नाम म सार्वजनिक गर्छु र धेरै साथीहरूले मेरो रकम चाहिँ तपाईँले चाहिँ बाहिर सार्वजनिक नगरिदिनुहोस् है भन्नुभएको छ। यो 60 रुपियाँदेखि 100, 150, 200, 500 हुँदै हुँदै यो जम्मा भएको अभियान भएको भएर धेरैजना साथीले ठिकै छ, हामीले भित्री हृदयबाट सपोर्ट गरेको कुराहरू चाहिँ काहीँ पनि सार्वजनिक नगरिदिनुहोस् भन्नुभएको थियो। तर पनि तपाईँहरूको सम्मानको लागि, तपाईँहरूको हौसलाको लागि म एउटा पोस्ट मार्फत जतिजनाले सहयोग गर्नुभएको छ तपाईँहरू सबैजनाको म नाम सार्वजनिक गर्न चाहन्छु। र आज एउटा देशभक्त युवा जुन जेलको चिसो छिडीमा बस्नबाट रोकिएको छ र यो रोक्नको लागि प्रयत्न गरिदिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म काठमाडौँ जिल्ला अदालत अगाडि उभिएर धन्यवाद भन्न चाहन्छु, नमन टक्र्याउन चाहन्छु। र यसरी नै सहयोग गर्दै जानुहोस् सबैजनालाई। र हामी मान्छे हुनुको चाहिँ अर्थ यही हो, हामी जनावर र मान्छेमा यति कुराले फरक छौँ कि हामीमा विवेकशीलता छ, हामीमा चेतनशीलता छ, हामीमा मानवता छ र त्यो चिज यदि हामीमा भएन भने हामी अन्य एनिमलहरूभन्दा हामी फरक क्याटेगोरीमा रहन सक्दैनौँ। यस्तै हो, अब परेको बेलामा सहयोग गर्ने हो। हामी धेरै अब देश विकासका कुराहरू गर्छौँ होइन, यस्तो भएन त्यस्तो भएन भन्छौँ, तर साना साना चिजहरू चाहिँ जुन समाजमा अलपत्र परेका छन् त्यस्ता कुराहरू हामीले देख्दैनौँ। त्यस कारणले गर्दा हामीले जे सकिन्छ आफ्नो तर्फबाट तपाईँले कसैको लागि बोल्दा, कसैको लागि लेख्दा, कसैको लागि सानो पहल गर्दा त्यो व्यक्तिको जीवनलाई सहजता प्राप्त हुन्छ भने तपाईँहरू पनि त्यस्तो अभियानहरूमा जोडिनुहोस्। फोकटमा अर्काको विषयमा कुराकानी गर्ने, अर्काको विषयमा प्रोपागान्डा चलाउने, कसैलाई केही सानो गल्ती हुने बित्तिकै यसलाई सिधै हाल्नुपर्छ भन्ने त्यो स्वभावलाई तपाईँहरू सबैजनाले त्याग्नुहोस् र सहयोगी भावनाको विकास गर्नुहोस् भन्दै आजको लाइभबाट म पनि छुट्टिन चाहन्छु। र केही समयपछि सहयोगी दाताहरूको सम्पूर्णको म सबै नाम सार्वजनिक गर्नेछु। र अहिलेको लागि चाहिँ बाई बाई। म यति चाहिँ म इन्फर्मेसन दिनको लागि तपाईँहरू समक्ष आएँ। Thank you so much सबैजनालाई। र आज छुटेर आउनु भएको छ, उहाँ अत्यन्त खुसी हुनुहुन्छ, यहाँ हाँसिरहनु भएको छ र उहाँ रोइरहनु भएको थियो अरे यहाँ मलाई भन्ने साथीहरूले कुराकानी गर्दै हुनुहुन्थ्यो, रुनु भएको थियो। यहाँ हुनुहुन्छ। त्यसै गरिकन हामीसँग अर्को सर पनि हुनुहुन्छ। अर्को सरलाई पनि, सर एकैछिन ल, हजुर पनि हिरासत पर्नु भएको थियो नि होइन, अलिकति यहाँ उभिदिनु न हजुर। उहाँ हाम्रो आदरणीय सर, उहाँसहित तिनजना, एकजना हाम्रो सरी के हुनुहुन्थ्यो, अर्को एकजना म्याम हुनुहुन्थ्यो नि,
सीतादेवी राई शीतल राई,
सीतादेवी राई, शीतल राई अनि हजुर ललित कुमार केसी, त्यसै गरी महानन्द जैसी तिनजना पर्नु भएको थियो होइन।
म ललित कुमार केसी।
हजुर चाहिँ आज बिचरा यदि उहाँले धरौटी तिर्न सक्नु भएन भने म पनि सहयोग गर्छु भन्दै आज उहाँ निस्किने क्रममा यहाँ आउनु भएको छ। कस्तो भयो हिरासत बसाइ अनि यो मुद्दा लगाउँदा हजुरलाई कस्तो अनुभव भएको छ?
हजुर, अब हामी एक हिसाबले भन्ने हो भने हामी त्यहाँ चाहिँ जुन भिडभाडमा आइयो एउटा सहकार्य अभियानको क्रममा चाहिँ सहकारी पीडितको हिसाबले म त्यहाँ सहभागी जनाएको थिएँ र उहाँ वकिल साहबलाई महाधिवक्तालाई चाहिँ बचाउने क्रममा म पनि भिडभाडमा सहभागी भएको थिएँ। तर त्यसमा चाहिँ सिधै हामीलाई उहाँलाई बचाउने मान्छेलाई पनि नबुझेर हिरासतमा लग्यो। हिरासतमा हामी लगभग 24 दिन बिताइयो र एउटा गल्ती गरेको भए त दुःख लाग्थ्यो होला, गल्ती नगरेको हुनाले त्यसमा पनि ठिकै छ। अब जीवनमा एउटा अनुभव, एउटा भोगाई भयो र त्यसपछि अब अदालतबाट चाहिँ होइन न्याय पाइन्छ भन्ने आशा थियो। नेपालमा न्याय मरेको छैन भन्ने अझै पनि विश्वास थियो, न्याय मरेको छैन। त्यो हुनाले हामीलाई केही हदसम्म भने पनि अदालतबाट कानुनले न्याय दिएको महसुस गरेका छौँ र यसमा चाहिँ अब जुन खालको त्यो अवस्था सिर्जना भयो यस्तो हुनु हुँदैन। बौद्धिक व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ, बौद्धिक व्यक्तिलाई जोगाउनुपर्छ, कानुनी राज्य चाहिँ स्थापना हुनुपर्छ भन्ने मान्यताको व्यक्ति हो म। त्यो हुनाले अब जुन खालको चाहिँ परिस्थिति सिर्जना भयो त्यसमा म पनि दुखित छु र यसमा अदालतले केही हदसम्म भने न्याय दिएको हुनाले होइन अहिले अहिलेको समयमा खुसी नै छु।
अलिक खुसी हुनुहुन्छ? अब तपाईँहरू अदालती प्रक्रियामै हुनुहुन्छ, अब भोलिका दिनमा तपाईँहरू चाहिँ यो मुद्दाबाट सफाइ पाउनुहोस् भन्ने मेरो पनि अपेक्षा छ।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद है।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल अब उहाँलाई एकचोटि देखाइदिनु न भन्नुभएको छ। ल उहाँ नै हुनुहुन्छ हाम्रो महेन्द्र सर हुनुहुन्छ, महानन्द जोशी।
ल,
हामी चाहिँ महेन्द्र पाण्डे सर भनेर उहाँलाई चिन्छौँ र राष्ट्रभक्त योद्धाहरूलाई सबैजनाले सम्झिदिनु भएको छ। फेरि पनि धन्यवाद छ।
म त के हो र जसले मलाई हत्कडीबाट बचाए नि, त्यो यो देश राष्ट्रका समाजका नेपाली आमाका सपुत्र हुन्। मलाई त्यो दिनसम्म मात्रै साथ दिनुहोला जुन दिनसम्म तपाईँ नेपाली आमाका सपुत्रहरूको विचारलाई, सपुत्रहरूलाई राम्रो गर्ने हुँदैसम्म मलाई साथ दिनुहोला। किनकि मेरो साथ, मेरो सपोर्ट, मेरो भगवान भनेकै तपाईँहरू जस्ता 60 रुपियाँबाट सुरु, हेर्नु त 60 रुपियाँ सायद क्यान्टिनमा चाउमिन खाने सोच थियो होला।
हो, आजको एक दिनको टिफिन तपाईँलाई दिनुभएको छ।
पेट हो।
एकजना विद्यार्थी हुनुहुन्छ, 11 कक्षामा पढ्ने उहाँ चाहिँ, फेरि उहाँको नाम भन्न मिल्दैन अहिले।
उहाँको नाम के रहेछ? हो हो, 11 क्लास पढ्ने भाइ, किन हो 11 क्लास पढ्ने भाइले एक दिनको नास्ता छोडेर 60 रुपियाँ दिनुभयो।
तपाईँलाई म भिडियो कलमा कुरा गराउँछु उहाँसँग चाहिँ।
तर म गर्न सकुला या नसकुला, तर शिक्षाको लागि यो प्राण रन्जेलसम्म शिक्षाको लागि म सधैँ बोलिरहनेछौँ। किनकि म फेरि यस्तो होला के मैले हुम्लामा निःशुल्क पढाउँदो हुँ के बच्चाहरूलाई, तर केही नभए पनि त्यो शिक्षा त्यहाँ गरेको त्याग, त्यहाँ गरेको समर्पित बाबु भगवानको रूपमा उहाँले सपोर्ट गर्नुभयो होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अब यहाँ मेरो अगाडि एकजना व्यक्तित्वलाई देखिराखेको छु। उहाँ चाहिँ निकै चर्चित हुनुहुन्छ आजभोलि सामाजिक सञ्जालमा, विभिन्न युट्युब च्यानलहरूतिर चर्चित हुनुहुन्छ। उहाँ चाहिँ अधिवक्ता दिनेश त्रिपाठीले चाहिँ अदालतको अवहेलना गर्नुभयो भनेर चाहिँ उहाँले मुद्दा दायर गर्नुभएको थियो। उहाँलाई पनि मैले यहाँ देखेँ। हजुर चाहिँ यहाँ कसरी आइपुग्नु भयो?
हजुर नमस्कार। मैले जब यो कुरा सुने चाहिँ हेरेँ मैले होइन।
हजुरले नै सहयोग गर्नु भएको छ यो अभियानमा होइन? त्यही भएर
हजुर, अब मैले हेरेँ, त्यसपछि अनि मैले चाहिँ जब सुने चाहिँ अब उहाँलाई धरौटी जुन खोलेको छ 1 लाख रुपियाँ, त्यसपछि उहाँले त्यो तिर्न नसक्दाखेरि उहाँ चाहिँ हिरासतमा जानुपर्ने कन्डिसन बस्नुभयो भन्ने मैले सुनेँ। त्यसपछि मलाई पनि एकदम मनमा पीडा भयो, छटपटी भयो। अब सही सत्यको लागि हामी सदैव सधैँ हामी युवाहरू अगाडि आउँछौँ होइन। त्यो हुँदाखेरि अब मैले पनि अब मेरो साइडबाट, मैले मेरो व्यक्तिगत तर्फबाट हुन्छ कि अथवा कहाँ केबाट हुन्छ चाहिँ उहाँलाई अलिकति, मैले त फेरि उहाँलाई चिन्दिनँ है, फेरि उहाँ को हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा चिन्दिनँ। उहाँलाई अन्याय परेको छ भन्ने चाहिँ मैले बुझेको हुँ होइन। त्यो भएको भएर चाहिँ उहाँको लागि चाहिँ म आज यहाँ उपस्थित छु।
हजुर त कारागार गएरै उहाँलाई साइन गरेरै निकालेर आउनुभयो र हजुरले चाहिँ यो वरिष्ठ अधिवक्तामाथि चाहिँ मुद्दा पनि हाल्नु भएको थियो।
हजुर, मैले हो ममा त्यहाँ पुगेँ। हो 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 हो,
त्यो विषयमा मैले कहीँ पनि हजुरलाई सोधेको थिइनँ। अब आज झ्याप्प मौकाको फाइदा उठाएर सोधिहालेँ।
हजुर
के विषयमा हजुरलाई किन चाहिँ अब मुद्दा हाल्नुपर्छ भन्ने लाग्थ्यो?
हजुर हजुर
हुन त यो कुनै पूर्वाग्रही क्वेसन होइन होइन, यो धेरै मिडियामा भाइरल भएको चिजलाई ठ्याक्क मैले हजुरलाई देख्ने बित्तिकै सोध्न मन लागेर है, भन्न मिल्छ भने भनिदिनु न।
हजुर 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 हजुर, एकदम एकदम मजाले मिल्छ, किनकि मैले अरू मिडिया नै मैले बोलिरहेको छु होइन। अब उहाँलाई चाहिँ मैले अदालतको अवहेलना मुद्दा हालेको हुँ।
हजुर
दिनेश त्रिपाठी जो अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ एउटा ऋषि धमला दाईको कार्यक्रम चाहिँ मा गएर चाहिँ अन्तर्वार्ता जुन दिनुभएको छ, त्यो अन्तर्वार्तामा उहाँले चाहिँ सम्मानित अदालतलाई र मान्य न्यायाधीशज्यूलाई जुन अपशब्द बोल्नुभयो, उहाँको कार्यक्षमताप्रति प्रश्न चिन्ह गर्नुभयो होइन, र उहाँलाई तथानाम भन्नुभयो, त्यो चाहिँ सही भएन कि हामी जस्तो कानुन मान्ने अथवा हामी जस्तो चाहिँ सम्मानित न्याय के अरे अदालतलाई चाहिँ हामीले जुन एउटा मन्दिर मान्छौँ होइन, हामीले चाहिँ त्यो सही भएन। त्यसपछि चाहिँ अब उहाँ एउटा कानुन पढाउने व्यक्तित्वबाट यस्तो तल्लो स्तरको जुन शब्दहरू प्रयोग भएको छ त्यो देखेपछि सही भएन। त्यसपछि मैले चाहिँ उहाँलाई एकचोटि सचेत गराउनुपर्छ भन्ने हिसाबले मैले मुद्दा हालेको हुँ।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस् ल, तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद छ।
हस्।
मैले अघि पृष्ठभूमिमा बताएँ, भर्खरै मात्र तपाईँहरू मेरो फेसबुक लाइभमा जोडिनु भएको छ भने फेरि सुरुबाट एकचोटि हेर्नुहोला। महानन्द जैसी जो 1 लाख रुपियाँ धरौटी तिर्न नसकेर कारागार चलान हुनुभएको थियो, सुन्धाराको जगन्नाथ देवल कारागारबाट उहाँलाई मुक्त गराएर अहिले मैले यहाँ ल्याएकी छु र उहाँ एकदमै खुसी हुनुहुन्छ। धेरै रुनु भए पनि होइन हामीलाई भेटेर, यदि तपाईँहरू नभएको भए त मेरो जीवन त जेलमै सडिने रहेछ होइन। म एकदम दुःख गरेर खाने मान्छे, यो कलमहरू बेचेर खाने मान्छे काठमाडौँको गलीमा तपाईँहरू जस्तो भगवान रूपी सहयोगीदाताहरू आइदिनु भयो भनेर उहाँले धेरै धेरै धन्यवाद पनि दिनुभएको छ है। उहाँ आफ्ना साथीहरूसँग गफगाफमा व्यस्त हुनुहुन्छ। म अब निस्किन्छु है त। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ल, टेक केयर। ल, लाइभ सेयर गरिदिनु होला है त, सपोर्ट गरिदिनु होला र राम्रो काम गर्न अरूलाई पनि प्रेरित गर्नु होला है त।